नमस्कार, आजको मार्केट अपडेट। नेप्से आज 2614.07मा क्लोज भयो, लगभग 8 अङ्कले वृद्धि भयो। इन्ट्राडेमा निकै भोलाटाइल देखियो, तर अन्तिम समयमा बायर सक्रिय हुँदा हल्का रिकभरी आएको देखियो। अब कुरा गरौँ इन्ट्राडे टेक्निकलको। लगभग 2605बाट राम्रो रिकभरी देखियो। बायर्सले अन्तिम समयमा स्ट्रेन्थ देखाए। 2620 नजिक रेसिस्टेन्सलाई फेरि रेस्पेक्ट गरेको छ। भोल्युम सामान्य छ, तर सेलिङ प्रेसरभन्दा बाइङ स्ट्रेन्थ लास्ट सेसनमा बढी देखियो। इन्ट्राडे ट्रेन्डमा पहिलो फेस बेयरिस ट्रेन्ड देखियो भने दोस्रो हाफमा बुलिस रिकभरी देखियो। यसले सर्ट टर्म बायर्स एक्टिभ छन् भन्ने सङ्केत गर्दछ। अब कुरा गरौँ डेली चार्टको। आजको candle small body plus lower wick भएको न्युट्रल टु बुलिस क्यान्डल बनेको छ। डिप बाई भएको स्पष्ट देखिन्छ। आरएसआई अहिले 40.43 बिल्कुल न्युट्रल जोनमा छ, जसको अर्थ बजार नाइदर ओभरबाउट नर ओभरसोल्ड छ। प्राइस अहिले सर्ट टर्म EMA support वरिपरि होल्ड गर्दछ, जुन बुलिस कन्टिन्युसनको सङ्केत छ। पछिल्लो केही दिनको ट्रेन्ड माइनर पुलब्याक हुँदै गएको, तर ओभरअल अपट्रेन्ड स्ट्रक्चर बिग्रिएको छैन। अब कुरा गरौँ major support and resistance daily chart अनुसार। सपोर्ट लेभल पहिलो सपोर्ट 2530मा स्ट्रङ सपोर्ट रहेको छ भने दोस्रो सपोर्ट 2470देखि 2480 मेजर सपोर्ट जोन रहेको छ। ट्रेन्ड यस तल गए बेरिस ट्रेन्ड सुरु हुन सक्दछ। अब कुरा गरौँ रेसिस्टेन्स लेभलको। पहिलो 2650मा कडा रेसिस्टेन्स छ भने दोस्रो 2690देखि 2700 मेजर ब्रेकआउट रेसिस्टेन्स छ। धन्यवाद, आजको अपडेट यति नै। अब नयाँ अपडेट अर्को भिडियोमा लिएर आउँदछु, हेर्नुहोला।